4 दशकभन्दा बढी समय सङ्घर्षमै बिताएको नेपाल औषधि लिमिटेडले अब नयाँ अध्याय सुरु गर्ने तयारी गरेको छ। वर्षौंदेखि मुठीभर औषधिमा सीमित रहेको सरकारी उद्योगले आगामी 2 वर्षभित्र 37 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य सार्वजनिक गरेको छ भने पहिलो चरणमा केही महिनाभित्रै 11 प्रकारका औषधि बजारमा ल्याउने तयारी अन्तिम चरणमा पुगेको छ। सरकारले पनि यस वर्ष उद्योगलाई पूर्ण रूपमा पुनर्जीवित गर्ने लक्ष्यका साथ लगानी र नीतिगत सहयोग बढाएको छ।
सरकारी औषधि उत्पादनको मेरुदण्ड मानिएको नेपाल औषधि लिमिटेड लामो समयसम्म अस्तित्व जोगाउने सङ्घर्षमै सीमित रह्यो। सीमित बजेट, पुराना प्रवृत्ति, दक्ष जनशक्तिको अभाव, कमजोर व्यवस्थापन तथा निजी औषधि उद्योगसँगको तीव्र प्रतिस्पर्धाका कारण वर्षौंसम्म केही सीमित औषधि मात्रै उत्पादन गर्दै यो सरकारी उद्योग अब पुनर्जीवनको चरणमा प्रवेश गर्ने तयारी गरेको छ। सरकारले स्वदेशमै औषधि उत्पादन बढाएर आयातमा निर्भरता घटाउने नीति सरकारले अगाडि सारेको छ। कम्पनीले आगामी 2 वर्षभित्र 37 प्रकारका औषधि उत्पादन गर्ने महत्वाकांक्षी लक्ष्य राखेको छ। त्यसअघि 3 महिनाभित्र 11 प्रकारका औषधि उत्पादन सुरु गर्ने अन्तिम चरणमा पुगेको छ।
अहिले हामीले तत्कालै चाहिँ त्यसमा काम पनि गरिसकेका छौँ। तत्कालै हामीले 11 थरी औषधि 2-3 महिनाभित्रै निकाल्ने रणनीति छ। त्यसमा पनि एउटा उत्पादन लाइसेन्स आइसकेको छ र मार्केटिङ लाइसेन्स आउन बाँकी छ। त्यसमा चाहिँ नि सुगर, प्रेसर, कोलेस्ट्रोल र जुका को औषधि चाहिँ एकदमै चाहिँ स्थानीय तह र प्रदेशमा सबैभन्दा बढी खपत हुने र जाने औषधि यही हो। त्यस कारणले हामीले तिनै तह, सङ्घीय, स्थानीय तह र प्रदेशमा सबैभन्दा बढी निःशुल्क वितरण हुने औषधिको लिस्ट तयार पारेर त्यसै अनुरूप हामीले चाहिने हामीसँग भएको जिएमपी अनुसार जिएमपी लाइसेन्स, ओआरएस र ट्याब्लेट सेक्सनको छ, त्यो अन्तर्गत रहेर सरकारले निःशुल्क बाँड्ने 98 थरी औषधिभित्र हामीले 37 थरी औषधि बनाउने प्लान छ।
नेपाल औषधि लिमिटेडको स्थापना विक्रम सम्वत 2029 सालमा भएको थियो। स्वदेशमै गुणस्तरीय र सुलभ मूल्यका औषधि उत्पादन गर्ने उद्देश्यका साथ स्थापना गरिएको उद्योगले प्रारम्भिक वर्षहरूमा विभिन्न प्रकारका जीवन रक्षक तथा अत्यावश्यक औषधि उत्पादन गर्दै सरकारी अस्पतालसम्म आपूर्ति गरेको थियो। तर 2040को दशकपछि निजी औषधि उद्योगहरूको तीव्र विस्तार, प्रविधिमा लगानीको अभाव, उत्पादन लागत वृद्धि, प्रशासनिक कमजोरी तथा नीतिगत अस्थिरताले उद्योग क्रमशः कमजोर बन्दै गयो। उद्योगमा प्रयोग हुने उपकरण पुराना बन्दै गए, उत्पादन क्षमता घट्दै गयो र बजार प्रतिस्पर्धामा टिक्न नसक्ने अवस्थामा सृजना भयो। अन्ततः 2067-68 देखि उत्पादन ठप्प भयो। 8 वर्षपछि 2073 असोजमा पुनः सञ्चालन गर्ने निर्णय गरेको थियो। त्यसपछि आवश्यक तयारी पूरा गर्दै 2074 वैशाख 24 गते जीवनजल उत्पादनबाट उद्योगले करिब 8 वर्षपछि पुनः औषधि उत्पादन सुरु गरेको थियो। हाल लामो समयदेखि 11 प्रकारको औषधि उत्पादन गर्दै आएको छ। सरकारी अस्पतालमा वितरण हुने अत्यावश्यक औषधि स्वदेशमै उत्पादन गर्न सके वार्षिक रूपमा ठूलो परिमाणमा विदेशी मुद्रा बचत हुने, औषधिको आपूर्ति प्रणाली थप भरपर्दो बन्ने तथा विपद र महामारीका समयमा मुलुक आत्मनिर्भर बन्ने उद्देश्यसहित नेपाल औषधि लिमिटेडलाई जोगाउने प्रयास भएको छ। यद्यपि उद्योगको पुनरुत्थान सहज भने छैन। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार उत्पादन, गुणस्तरीय प्रमाणीकरण र आधुनिक प्रविधि, दक्ष जनशक्ति, कच्चा पदार्थको नियमित आपूर्ति र बजार प्रतिस्पर्धा अझै पनि चुनौतीका रूपमा रहेको छ।
हामीले चाहिँ जति स्रोत साधन छ त्यो अनुसार काम गर्न पाएको भए हामीलाई त्यो थाहा हुन्थ्यो। तर अब यसपालि कस्तो भयो भने स्वास्थ्य मन्त्रालयसँगै एमओयु भएर स्वास्थ्य मन्त्रालयले परिपत्र गरिदिने भन्ने चाहिँ नि निर्देशन छ क्यारे होइन। त्यो भइसके पछाडि अब हामीले सप्लाई बेसमा जानलाई अब हामीसँग अहिले भएको औषधि त हामी चाहिँ पर्याप्त मात्रामा दिन सक्छौँ, तर अब नयाँ थप औषधि थप गर्ने बेलामा चाहिँ यसको प्लान्ट एक्सटेन्सन गरेर केही आवश्यक मेसिनरीहरू र केही मेन पावरहरू चाहिँ नि यसपालि नै हामीले राखेर अनि बिक्री वितरण गर्ने योजना बनाएका छौँ। मेन पावर हामीसँग एकदमै सर्टेज पहिल्यैदेखि हो हामीले, किनभने 58 सालमा अन्तिम लोकसेवाबाट यहाँ जनशक्ति हायर गरेको थियो, त्यस पछाडि चाहिँ भर्ना भएको छैन लोकसेवाबाट।
निजी क्षेत्रसँग मूल्य, गुणस्तर र वितरण प्रणालीमा प्रतिस्पर्धा गर्न उद्योगले आफूलाई पूर्ण रूपमा आधुनिकीकरण गर्नुपर्ने अवस्था छ। तर दशकौंसम्म अस्तित्व जोगाउन सङ्घर्ष गरेको नेपाल औषधि लिमिटेडका लागि अहिलेको यो योजना केवल उत्पादन वृद्धि मात्र होइन, सरकारी उद्योगप्रतिको विश्वास पुनर्स्थापित गर्ने परीक्षा पनि हो। 2 वर्षभित्र 37 प्रकारका औषधि उत्पादन गर्ने लक्ष्य पूरा भए नेपाल औषधि लिमिटेडले हराएको साख फर्काउने मात्र होइन, नेपालको सार्वजनिक स्वास्थ्य प्रणालीलाई स्वदेशी उत्पादन मार्फत थप मजबुत बनाउने अपेक्षा गरिएको छ।